हेलो साथीहरू, मान्डोक दर्शन नमस्ते, सेवा सेवारो फ्यापुलो जोजोलोपा झोरले अनि तसिदेले है। जति पनि मेरो आदरणीय युट्युब फ्यामिलीहरू हुनुहुन्छ है, जति पनि आदरणीय भ्युवर्सहरू हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ साइन अनुसारको नमन गर्दछु। अनि विशेष अब आज चाहिँ नेपालभरि, हाम्रो नेपालभरि चाहिँ आज स्पेसल भाइटिका तिहार रहेको छ है। अनि तपाईँहरूको माझमा चाहिँ आज भाइटिका तिहारको भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। अब टिका लाउनु पर्ने चाहिँ अब तिनवटा चेलीकोमा जानुपर्ने छ। अनि सुरु चाहिँ यहाँ सानै मेरी प्यारी फुची बुनुको हातकोबाट म टिका लाउँछु, त्यसपछि अनि फेरि अर्की बुनुकोमा, अनि फेरि अनि त्यसपछि निनीकोमा फुपूकोमा जानुपर्ने छ साथीहरू। ल साथीहरू, अब चाहिँ यहाँ ए दीक्षा पनि यहाँ हो, मेरी चेली बुनु उनीको हातबाट टिका लाउनु लागेको छु।
फुल
अनि यहाँ चाहिँ अब तमतारी के कसो हो होइन, नेपालको अब रीतिथिति परम्परा धर्म संस्कृति अनुसार चाहिँ अब यहाँ यो तरिकाले सुरुवात गरिँदैछ। अब दियो, चामल, अग्रम बग्रम फुलहरू अनि ओखर खै ओखर पनि फुटाउनुपर्छ।
यहाँ उयो गर ओखर
अनि यहाँ चाहिँ अब दीक्षा बुनुले के कसो गर्दैछिन् ल हेर्न सक्नुहुन्छ। अब चेलीहरूले गर्नुपर्ने आफ्नो कर्तव्य निभाउनै पर्यो।
त्यो सबै यो अलिअलि यस्तो यो हातले यसो यसो दल्दैन, यहाँ चुवा यहाँ चरा
कुन कुन कुन
यो सबै यसो गर, यसो यसो यसो
सबै रङ ल, जुन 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 मन लाग्छ त्यति हल्का यसो यसो गर्दै चढाउँछ अनि त्यहाँ हाल्दै यस्तो गर न, त्यति ए यसो साइली आउनु, साइली आउनुले साइली आउनु भनेको यो हो क्या लाठी, यो हो त्यसले, हो त्यसरी हो।
कहिले गरेकोमा
ल भयो, अब यसको पालो। अब यी चेली सानै छ नि त, अब त्यही भएर माइतीले त सिकाउनै पऱ्यो। हुन त मलाई पनि खासै अब यो सम्बन्धी त खासै ज्ञान छैन, त्यही पनि अब यति भयो ल। अनि बाँकी अब के गर्ने, रङ त लगायो सबै, अनि
भयो।
भयो। अनि ओखर त लास्टमा होइन मै।
अहिले पानी गमिसकेपछि
ल साथीहरू किप वाचिङ है। अब यहाँ चाहिँ म यो सेल्फी स्टिकमा मोबाइल राखेर अनि टक्क टिका लगाएको भिडियो तपाईँहरूको माझ देखाउनु चाहिँ। ल त साथीहरू किप वाचिङ।
यसो गरेर यहाँदेखि यसो गरेर घुमा तिनपल्ट।
तिनपल्ट
यो सूचीमा यो देब्रे हातले गरेर यसो गर हो, यसो त्यो घाँटे बिस्तारै यसरी घुम, धारा नछुट्याइ हो त्यो
बिस्तारै बिस्तारै ल सिक्नु पऱ्यो नि त।
हो त्यो
एक भयो, दुई भयो, अब एक राउन्ड, ल तिन भयो। ल उता बाहिर फुत्तै यहाँबाट फ्याँक यसरी पानी,
छट्टै पानी उता फ्याँकिदियो हातले गर्न,
यसरी हातले गर न, सिकाइदिनु मैले कसरी कसरी यसरी
अघिको जस्तै यसो गरेर यसो यसो गरेर यसो फुत्त फ्याँक्नु।
हो त्यसो गरेर फुत्ता फ्याँक, फुत्ता फ्याँक अलिअलि पर, हो ल
लु
भयो। अब
अब त उता फर्किन, ओखर फुटाउनु पर्यो।
ए ओखर फुटाउने, ल अब ओखर फुटाउने पालो रह्यो।
लु ड्याममा हानेर ल उता फ्याँक्नु ल।
ड्यामै फुटाऊ है मजाले,
ढुङ्गा ढुङ्गा अघि म ठिक पारिदिएको थिइनँ।
खै ढुङ्गा
ड्याममा फुट्ने गरी सानो उता आँगनतिर फ्याँक्नु, कसेर हान
अलि पावर हान, पावर
फुटेन कहिले।
त्यही एउटा हातले समातेर फुटाइदिनु नि,
लु लु उता पार, उता उता आँगनतिर हो राख।
सक्यो। ल
ए अगरबत्ती
अब चाहिँ साथीहरू टिका, ए अब टिका लाउनु सुरु भयो। अब चाहिँ
ल
मामा, ओहो हाम्रो मामा त कस्तो बेहुलो भएर पो आउनुभएछ त।
डाँडे म्यागी हो।
खै बुवा
बुवा त जानु भइसक्यो टिका लाउनु।
यहीँ त बस्नु होला, कसले लगाइदिनु?
अँ के ऊ सँगै लगाइदिनु है?
होइन पहिले
ए उहाँ पहिला मेरो सक्नुहुन्छ अरे, ए सक्छ बोल्नुले।
आएर
खै यसले त माइले भनेको हिजै आउँछ भन्थ्यो, खै त
आज
बाबुरी चाहिँ उता टिका लगाइदिएर जाउँ न त सँगै म पनि जान्छु भनेर पर्ख्यो कि भन्छु।
दिदीलाई बेलुकासम्म भोकै पार्ने हो कि के?
टोपी लगाएर खिच्नुपर्छ है आज त।
ए के मेरो खै कता छ कता छ, ढाका टोपी लाउनु मन लाग्दैन।
ऊ त्यो लगा न,
ए लाउँदैन बुढो मान्छे त के लाउनु,
तर यहीँ बालिदिउँ है, अहिले यसले झ्वास्स पार्छ।
त्यो उसमै आलुमा यसो काटेर
सिँगालुमा गर्दा पनि हुन्छ त।
यहाँ छ नि स्याउ, यसको बाउको हतार हतार हुन्छ यो केटीले फेरि किन बानी हालेको। यो उता जान्छ अनि कलशको अलिकति जम छर्किसक्यो। यो फुलले यसरी फुल उचाल्दै यहाँदेखि यसरी पार
हेर्छ पो अझ।
टाउकोदेखि गर्दै अनि यस्तो कुमकुममा राख न।
ल अलि त्यता यता फर्के सिधाबाट गर हो त्यसरी।
हो त्यसरी, हो त्यसरी। फेरि
कुममा राखिदेऊ
म माथि माथि आएर अनि कुममा पनि
बडै
माथिबाट यस्तो हात लिएर कुमा राख न,
यस्तोमा राखिदिनु, यस्तो घुमाएर
सिकाउनु लाटले बुझ्दैन क्या अलिक।
हो त्यसरी। अनि ल्याएर तल राख।
अनि भयो
अब
अब एकखेप
अब एकखेप, अब एकखेप ए गर्दैछ। लुती खुवाइ ल भयो।
उफ्रेको हेर
थाहा छैन नि के
ल। अब यो सेतो लगाइदेऊ पहिले मजाको लामो यहाँदेखिको यहाँसम्म बनाइदिने यत्तिको
सुरुमा
धर्का तान्नु यसरी।
यसरी तर्काउ उभो। अर्को नि हेरेको छ सल्लाह त मजाले मिलाएर गर। अरे हावा कहाँदेखि भन्थ्यो। ओ लु भयो भयो भयो, अलिकति बङ्गाइस।
त्यसमै थप यिनीहरू थप्दै जाऊ,
त्यो त्यहाँ त्यो सयको साइडलाई उता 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 राख्नु भन्नु।
थप्दै जाऊ। अब
ल ल म पकाइदिन्छु, टप्प पार्ला।
सुरुमा कुन लगाइदिनु, रातो?
जुन भयो भने यसरी सिन्काले यसो कोटा न,
सिङ्गाले कोट्टो न हलुका, अलि बाङ्गो पारेर, बाङ्गो पारेर
बाङ्गो हो त्यो उगाउने गरी पनेर जस्तो।
पनेर जस्तो गर न, तरकारी भात उगाए जस्तो हो। अँ
तल लगाइदेऊ पहिले, तलै
तल तल सबभन्दा तल
कामेको हेर न हात।
सिक्नुपर्छ है, पछि त ठुली हुँदा त
अब अरू लाउँदै जाऊ, अब
अब अरू
अब यस्तो
लाउँदै जाऊ।
भात उगाए जस्तो उगाऊ, तरकारी उगाए जस्तो। अँ आयो त।
हो त्यसरी नै लाउँदै जाऊ न सबै।
यो सबै रङको लगाइदेऊ न, उहाँ सन्चै माग्नुलाई।
माथि माथि पाइँदैन मम्मी, नितुले अब उहाँ मिलाइदिइहाल्छ।
उ त्यो रातो लगाइदेऊ माथि, हो त्यो
अनि बिचमा झिलझिले लगाइदियो अब त्यहाँ
यो झिलझिल हो त्यो बिचको, बिस्तारै गर बिस्तारै
बिचमा झिलझिले
यो प्लेट उघालो, यसरी प्लेट खोजेको सानो सानो प्लेट थियो।
हो त्यसरी गर।
बिचमा लगाइदेऊ। भयो, पैसा देऊ अब मामालाई।
दादा ला यो पैसा खानेकुरा, खानेकुरा लगिदे।
ए दादालाई पैसा देऊ।
यो सार्नुमा अब दियोहरूलाई सार्नु होइन, अब सकिएन। ल राख ल,
दिवा गर।
खै खुट्टीले खुट्टी। आज त तिमीले त देवी पो त। ल है लुती खै देवी माई। ल आशीर्वाद देऊ। ल भएन खै तिमी
खै हिजोदेखि आउँछ भन्थे, खै कोनि।
खै यहाँ ल तारसम्म ल खुट्टी ल्याऊ अब फेरि।
ल चिसो ल्याऊ है, चिसो ल्याऊ है।
ल ल भयो।
त अब यता बस्न मामालाई
ल
ल साथीहरू, अब पहिलो फुचीको हातबाट टिका लगाइसकेको छु, अब दोस्रो तेस्रो बाँकी छ।
एकछिन यिनीहरू हटाउँछु।
ल किप वाचिङ।
दाजु बस्नु नि,
उ त्यो रोटी पनि उठाऊ।
मनपर्छ किन गुल्ली।
साथीहरू, अब चाहिँ पहिलो चेलीको टिका माला अग्रम बग्रम खाई पिली गरेर चाहिँ म यहाँ मेरो दोस्रो चेलीकोमा आइसकेको छु घरमा है।
ए मामे डन्डमा डङ
कता छिन् हौ हाम्रो बुनु? खोइ खै चेलीहरू कता गयो? खोइ कता कता खै?
यता
यता छिन् मेरो चेली, उनकोमा आएको छु म।
ऊ भुन्ते
अनि साथीहरू अब टक्कसँगले है अब टिका लगाएको माहौलहरू तपाईँहरूको माझमा भिडियो क्लिपहरू देखाउनेछु।
यसको मात्रै ल्याएको।
अहिले लागि चाहिँ किप वाचिङ। यता हाम्रो बुनले दियो बाल्दैछिन्, हावा चलेर बलेको छैन, अब चाहिँ बलो। के गर्नु, चेलीहरू पनि चर्को छ हौ, भोकभोकै बसेर माइती पुज्नुपर्छ। यता मेरो भान्जा बाबु छ।
ओए आइज न। लो
यहाँदेखि होइन,
ए कुर्ता अहिले फोटो खिच्नु पर्यो नि दादाहरूसँग बसेर।
ए यतापट्टि पो त।
फोटो पनि खिच्नुपर्छ है, सबैजनाले फोटो खिच्नुपर्छ चट्ट पारेर। अम्बो भान्दा बाबु हेर्दैछ, के गरेको होला भनेर हेर्दैछ।
गर्मी भयो, लुगा फेरेको।
मोबाइल
तिनपल्ट होइन छोड्दा। यसलाई उता लैजाऊ न हौ।
ज्वाइँ यसलाई उता लानु त,
अब चाहिँ टिका लाउनु।
टिका मजाले सिधा बनाइदियो अघि।
फर्किनु न, ऊ दियो निक्छ भनेर।
खोलिदिनु खोलिदिनु।
त्यो कोठामा फ्यानै छैन।
भान्जा बाबु मामा टिका लगाएको हेरेको।
विशाललाई यो
दादाकोमा त खतरा आयो आउनु त, तर
कुरुस भयो कसलाई? पवनलाई त आउनु हुँदैछ, आउँदैछ अझै नि। यो पवन
अब चाहिँ भट्टा भट्टा आउँछ।
जेनजी स्टार, जेनजीको भेष पनि निक्लिसक्यो, के भन्नु।
तिमी भेट्ने छ ए
हजुर, पवनलाई ल्याइदिएको म।
जेनजी पनि फेमस भयो।
मजाले आयो आउनु त।
के भनेको थिएँ नि पवनलाई? जेनजीको भेष निक्ल्यो।
अलिकति ढिलो भयो क्या हो।
के मानिस लगाइहाल्छ जेनजीको भेष। त्यसको भाग्यवाला छ। यो जुत्ताहरूलाई पठाइदिनुपर्छ।
हो यता पहिला दियो त सार्नु पर्यो।
जय थाक्नु होला चाहिँ मोबाइल बोकेर।
अघि आएको ए कसले लगाइदिएको तँलाई पनि बहिनीले?
यता चाहिँ हाम्रो पवन भाइले टिका लाउँदैछ। माला ल्याइसकेका छिन् हाम्रो बुनुले।
अब माला लगाइदिन्छन् हामीलाई।
माला पनि फेरि खतरा छ क्या।
हाम्रो दुईटा माला भयो। अब पवन भाइले लाउँछ माला। पवन भाइको पनि दुईटा माला भयो। पवन भाइ माला बोक्नु सकिन्छ नि? हो।
अब छोडिदिनु भने के हुँदैन।
मेरो कोसेली आइसकेको छ। कोसेलीमै सर्ट अनि भेस्ट अनि यहाँ फलफुल अग्रम बग्रम। अब एकछिन एकछिन आउनु, चिसो सिसो आउनु बाँकी छ। म त अब बियर सियर चल्दैन, जाँच चल्दैन होइन पवन भाइ? पवन भाइको के के छ खै?
चिसो ल्याइदियो भए पनि हुन्थ्यो ज्वाइँ।
अम्बो पवन भाइको भेस्ट क्या दामी यार भेस्ट। अनि पवन भाइको यता आमामा तिनवटा भेस्ट सर्ट पनि छ, यता पवन कोला पनि छ, स्याउ सबै रोटी पनि छ।
धागो सागो पनि छ त हौ दाइ।
पवन दादालाई गुले मन पर्दैन है पवन दादा। ल साथीहरू, तिनवटा चेलीको हातबाट टिका लगाइसकेपछि अब चाहिँ यहाँ चाहिँ म मेरो कान्छी निनीकोमा आइसकेको छु है।
मलाई फेसिलिटी नै चल्दैन नि।
अनि अब हजुर
चिलिया जानु पर्ने रहेछ नि, आउँदैन उहाँ त।
म एक्लै टिका लगाउने कार्यक्रम सुरु हुँदैछ। यता हुनुहुन्छ निनी, कान्छी निनी, यता हुनुहुन्छ मेरो माइला काका। अनि अब भाइहरू भए सबै नभए चाहिँ अलिक रमाइलो हुन्थ्यो। बुन्यु ए बुन्नु भन यता अब अहिले एकछिनमा आउँछ होला।
ए तिम्रो बेलुका आउने
हाई भन बुन्यु, हाई भनिदियो। हाई। खै अम्बो तिम्रो कति लामो देखेको खै हेरौँ तिम्रो नाना। अम्बो कसले किनिदिनु भएको नाना भन त? मामुले किनिदिनु भएको हो? कता लाम्रो छ त, चाटौँ न हेर त, यसमा साटौँ न, नसाट्ने।
कपाल पनि काट्नु त्यत्तिकै भयो।
अनि मैले चाहिँ दीक्षा बुनुसँग ठिक्क साइडमा टिका लगाएर अनि नितु बुनुकोमा आएर अनि यता पनि आइहालेँ क्या सकेर, छिटो मिठो गरेको। अब चेलीहरूलाई धेरै भोकै पनि राख्नु हुँदैन भन्ने सोच क्या मेरो चाहिँ।
पवनलाई पठाइसक्यो। प्रदीप चाहिँ अहिले जान्छ
ए पवन मैले सँगै लगाएको त नि?
हो र।
अँ सँगै लगाएको
कहाँ?
त्यहाँ नितुकोमा।
को को आउँछ?
ए
सानो केटी पनि त्यहाँ छ।
अँ अँ छ,
अहिले जान्छ प्रदीप र विशालहरू आउँदैछ।
उहाँ पर्खिरहेछ नि,
विशाल
सोध्दै थियो खै प्रदीपहरू।
को विशाल?
पारीदेखि
अँ पारीको विशालहरू
ए
विशालको भाइहरू पनि आउँछन् भनेको छ।
पनि। ए उहाँको विशाल भाइलाई उयो पर्खेको?
त्यो डाँडा गर्ने
ए
उनीहरू यहीँ आउँछ नि त टिका लगाउनु।
बेला मैले त्यहीँ भेटाएँ।
कस्तो बाङ्गो लगाइदिएछ टिका पनि ठ्याक्कै।
के को उहाँ ऊ बुनुहरूले नि,
ए
कति बहिनी लाग्यो?
ऊ दुई बहिनी।
छोरीले पनि यस्तो ब्याङ्गो भने, छोरीले पनि यस्तो
छोड न, अहिले म डल्लीलाई हेर्नु सेर्नु छैन।
ए
ब्याङ्गो कसले लगाइदियो भन्दैछ। नानीले पनि मन पराएन।
होइन सुरुमा हाम्रो बुनुले लगाइदिएको बाङ्गो भएको थियो, अनि अलि मिलाइदिएको भए हुन्थ्यो भने।
खोइ ऊ बुढीलाई भनेको भए पो त।
के भनेको भन्नु
ए बुढीलाई उसले
के अझै?
यहाँ छ बुद्धि दाइलाई चिसो खोइ।
अहिले यहाँ लाउँदैछ टिका।
ए ल अहिले पख न।
आफूले उ गर्छ,
ल यहाँ छ मामालाई
मामालाई ल्याइदिएन,
यसले उ गर्ने थियो नि।
ल्याइसकेको। यहाँ पोखाउला हो है, सुकुल नगर।
लगाइदिएछ बाङ्गो र ढिलो
दिदीलाई सम्झेउ।
घरभित्र गुजुल्टा परेर बसेको रहेछ क्या यत्रो।
अँ चिसो मात्रै खान्छ।